नमस्कार सम्पूर्णमा। आज मेरो केही नितान्त मेरो व्यक्तिगत विचार, मेरो असन्तुष्टि र मैले केही जाने बुझेका र नबुझेका कुराहरू आज म तपाईहरुलाई सेयर गर्न गइरहेको छु। यो भिडियो तपाई समक्ष आइसक्दाखेरि तपाईले पक्कै पनि मलाई कमेन्टमा गाली गरिसक्नुहुन्छ। तपाईहरुको गलत कमेन्ट, गाली, यी विविध कमेन्टहरू सबै शिरोपर राख्दै तपाईहरुको व्यक्तिगत विचारहरू राख्न सक्नुहुनेछ। विशेष गरी यति बेला सामाजिक सञ्जालमा एउटा दुखद विषयले चर्चा पाएको छ, जुन चर्चा यत्र तत्र सर्वत्र सँगसँगै सम्मानित सदनमा पनि त्यो विषय चर्चाको विषय बनेको छ। जो मुगु जिल्लाका गणेश नेपालीले आफ्नै शरीरमा पेट्रोल छर्केर आत्मदाह गरेका थिए र उहाँ आज हामी समक्ष रहनु भएन। उहाँप्रति सधैँ हार्दिक श्रद्धाञ्जली पनि अर्पण गर्न चाहन्छु। सँगसँगै उहाँहरूको परिवार, आफन्तजनहरूप्रति धैर्य धारण गर्न सक्ने शक्ति मिलोस् भनेर पनि भगवानसँग प्रार्थना गर्दछु। आत्मदाह जो गणेश नेपालीले गरेका थिए त्यो एउटा पात्र मात्रै हुन्। गणेश नेपाली जस्ता हजारौं लाखौं युवाहरू यति बेला यो अवस्थामा पुगिसकेका छन् कि जो डिप्रेसनका रोगी बनेका छन्, जुन बेरोजगारीको कारणले गर्दाखेरि आज लाखौं युवाहरू कुजिएर बसेका छन्। केही थोर बहुत आर्थिक हुने मान्छेहरू विदेश पुगेका छन्, तर जो गणेश नेपालीले आफ्नो ठाउँलाई छाडेर अलिकति बाक्लो सहर बस्तीमा गएर ठाउँमा पुगेपछि केही गर्न सकिन्छ कि भन्ने एउटा सपना बोकेर काठमाडौँ भित्रिएका गणेश नेपालीले आफ्नो परिवारसहित काठमाडौँ आए र काठमाडौँ आइसकेपछि उहाँले राइड सेयरिङ एप अर्थात् पठाउ जुन चलाएर आफ्नो परिवारको बिहान बेलुकाको छाक टारिरहेका थिए र केही समय पश्चात गणेश नेपाली वैदेशिक यात्राको पनि तयारी गर्दै थिए। विडम्बना, आज आफैले चढेको बाइकमा व्हिल लक लाग्दाखेरि आज गणेश नेपालीले यो संसारबाट बिदा लिनु परेको अवस्था छ। तपाई हामी नै विचार गरौँ, एउटा राइड सेयरिङ एप पठाउ, याङ्गो, इनड्राइभ जस्ता एप चलाएर आफ्नो परिवार पाल्दै आएका गणेश नेपाली मात्रै छैनन्। त्यहाँ हजारौंको सङ्ख्यामा युवाहरू, युवतीहरू जुन राइड सेयरिङ एप मार्फत आफ्नो दैनिकी गुजारिरहेका छन्। त्यही दैनिकीभित्र गणेश नेपालीको पनि दैनिकी त्यहीँबाट चलेको थियो। जब गणेश नेपालीले जुन पार्किङ गर्न नहुने ठाउँमा जुन उहाँले पार्किङ गरेका थिए, त्यसपछि काठमाडौँ महानगरपालिकाका नगर प्रहरीहरू आएर उहाँको जो गणेश नेपालीको बाइकको व्हिलमा लक लगाइदिए। त्यसपछि विवाद चर्किँदै गयो, जरिवाना तोकियो। सामाजिक सञ्जालमा यति उति भन्ने जुन जरिवानाका चर्चाहरू छन्, 10,000, 5,000, जुन यसको यकिन यति हो भन्ने चाहिँ थाहा भएन, तर जरिवाना तोक्ने गर्ने भन्ने यी विविध कुराहरू हामी सुन्न सक्छौँ। त्यसपछि काठमाडौँ महानगरपालिकाका नगर प्रहरीसँग गणेश नेपालीको चर्काचर्की सुरु हुन्छ र त्यसपछि गणेश नेपालीले आफ्नै बाइकको पेट्रोल निकालेर आफ्नो शरीरमा खन्याउँछन् र आफ्नो शरीरमा आगो लगाउँछन्। अब कुरा रह्यो, गणेश नेपाली एउटा पात्र हुन्।
अब गणेश नेपाली जस्ता धेरै युवाहरू जो फ्रस्ट्रेसनमा छन्, डिप्रेसनमा छन्, पीडामा छन्, दुःखमा छन्, जुन अहिलेका युवा पुस्ताले भोगिरहेका छन्। गणेश नेपालीले जुन आफ्नो बाइकमा लगाएको व्हिलको कारणले मात्रै पक्कै पनि आफ्नो शरीरमा आगो लगाएनन् होला। यो भित्र धेरै पीडाहरू छन् जुन पीडा उहाँले व्यक्त गर्न सकेनन्। अन्तत गणेश नेपालीले आफ्नो शरीरमा आगो लगाएर सबैसँग बिदा मागेका छन्। अब यसको मूल कारक तत्त्व र यसको मुख्य कमजोरी कसको? यो सामाजिक सञ्जालमा धेरै न्यायाधीशहरू देख्न सकिन्छ। गणेश नेपाली आफैले यसो गर्यो, एउटा जरिवाना तिर्न नसक्ने, आफू गल्ती गर्ने, जरिवाना तिर्न नसक्ने, त्यस्तोलाई ठिकै भयो भन्ने केही मान्छेहरूको तर्कहरू देख्न सकिन्छ। तर प्रश्न त्यहाँनिर होइन, प्रश्न त्यहाँनिर हो जुन राज्यमा राज्य सञ्चालन गर्छु भनेर आएका सरकारले ती सर्वसाधारण जनताहरू, गरिब निमुखा जनताहरूको समस्या र त्यसको जनताहरूको सुरक्षा, जीवधनको सुरक्षा गर्नुपर्ने दायित्व सरकारको हो। यसमा सरकारले पन्छिन पाउँदैन। काठमाडौँ आफैमा अव्यवस्थित सहर, एकदमै सानो सडक, पार्किङ नभएको ठाउँ, धेरै सवारी साधन भएको ठाउँमा पार्किङ नभइसकेपछि जो सवारी साधन चालकहरूले केही छिनको लागि भए पनि केही ठाउँ पार्किङ गर्ने बिसाउने गरिएको हामी देख्न सक्छौँ। हामी पनि कहिलेकाहीँ त्यो गरिरहेका हुन्छौँ। त्यस्तै बखत गणेश नेपालीको बाइक पनि जुन पार्किङ गर्न नमिल्ने ठाउँमा गरियो, त्यसपछि नगर प्रहरी आएर गणेश नेपालीको बाइकमा व्हिल लक लगाइयो। त्यसपछि गणेश नेपालीलाई जरिवाना तिराउनेका कुराहरू आए। एउटा व्यक्तिले इनड्राइभ, पठाओ, याङ्गो अथवा राइड सेयरिङ एपबाट जुन उहाँ कमाउँदाखेरि दिनमा उसले कति कमाउन सक्छ? 1000, 500, 2000, 2500। भले उसले दिनमा 2500 कमायो भने उसको खर्च पनि पक्कै हुन्छ नै त्यहाँनिर, किनकि बिना पेट्रोल मोटरसाइकल कुद्दैन। अब सबै कटाएर उसको मुनाफा मात्रै कति रहन सक्छ भन्दाखेरि 1000देखि 500। अब उसलाई 10,000, यदि सरकारले 10,000 जरिवाना तोक्यो भने राइड सेयरिङ एप सञ्चालन गरेर चलाएर आफ्नो परिवार पाल्दै, कोठा भाडा तिर्दै, खुवाउँदै गरेको ती व्यक्तिहरूले 10,000 एकैचोटि तिर्न सक्छ होला? कतिको लागि 10,000 मामुली केही पनि होइन भन्ने कतिलाई लाग्न सक्छ, कसैको लागि हो पनि, तर कसैको छँदै छैन भने 10 पैसा पनि ठुलो कुरा हो, जुन गणेश नेपालीको लागि त्यो जरिवाना सोचेभन्दा बढी थियो। राज्यले अर्थात् यो सरकारले कर घटाउनु पर्ने अवस्थामा कर बढाउँदै लगिरहेको अवस्था छ, जनतालाई च्यापिरहेको अवस्था छ। पछिल्लो समयमा जुन यो आएको सरकारले पक्कै पनि केही न केही चेन्जेस आउँछ कि भन्ने एउटा हामीले आशा लिएका छौँ, लिइरहेका पनि छौँ। तर हरेक दिन प्रतिदिन यी घटनाहरू घट्दै जाँदाखेरि सरकारले केही गर्न पो नसकेको हो कि भन्ने पनि हामीलाई लाग्न सक्छ। हुन त 35 वर्षसम्म नभएको, विकास नभएको देश 35 दिनभित्र हुँदैन भनेर प्रधानमन्त्री बालेन्द्र शाहज्यूले बोलिसक्नु भएको छ। अब कुरा गरौँ गणेश नेपाली मात्रै होइन, यति बेला जुन अव्यवस्थित तरिकाले बसेका सुकुम्बासीहरूलाई उठाएर होल्डिङ सेन्टरमा राख्यो, होल्डिङ सेन्टरबाट पनि अहिले निकालिएको छ। कति भोकभोकै बसेका छन्, कति रुँदैछन्, कति कराउँदैछन्। यति बेला ती सुकुम्बासी जनताहरू पनि यति बेला विचलित बनाइरहेको अवस्था छ यो सरकारले। अब गणेश नेपाली आज हामी समक्ष रहनु भएन र सदनमा चर्को यसको बहस भएको छ। धेरै माननीय सांसदहरूले यसको आवाज उठाउनु भएको छ। यसको निष्पक्ष छानबिन होस्, कसले गल्ती कमी कमजोरी गरेको त्यसलाई कारबाही गर्नुपर्छ भनेर यी विविध कुराहरू आएका छन्। यसैगरी माननीय गृहमन्त्री सुदन गुरुङज्यूले पनि आज बोल्नु भएको छ, यसको जवाफ दिनुभएको छ। पछिल्लो समयमा युवा पुस्ताले रुचाएको एकदमै एक्सन ओरिएन्टेड जो गृहमन्त्री सुदन गुरुङ हुनुहुन्छ, यति बेला उहाँ देश दौडधुपको रफ्तारमा हुनुहुन्छ। विभिन्न सिमाना नाका क्षेत्रमा गएर उहाँले एक्सन लिइराख्नु भएको छ। त्यो एकदमै पोजिटिभ कुरा हो, जो योभन्दा अगाडिका गृहमन्त्रीबाट त्यो थिएन। अहिले जुन उहाँले सुरुवात गर्नुभएको छ, कतिले त्यसलाई स्टन्ट भन्न सक्लान्, कतिले नाटक भन्न सक्लान्, कतिले राम्रै छ, राम्रै हो, यो एउटा राम्रो ट्रेन्डको सुरुवात गरेको छ भनेर पनि भन्छन्। यसलाई जसरी व्याख्या गर्दा पनि भयो, तर केही न केही सुरुवात भएको छ। त्यसै गरी माननीय गृहमन्त्री सुदन गुरुङज्यूले गणेश नेपालीलाई बचाउनको लागि अथक प्रयास गरेको हामी देख्न सक्छौँ। हस्पिटल गएर भेटेका छन्। अब त्यहाँ उपचार गर्न नसक्ने भइसकेपछि भारत लैजाने कुरा पनि त्यहाँ भएको थियो। तर ती सबै चाँजो बाँझो मिलाउँदा मिलाउँदै गणेश नेपाली सदाको लागि अस्ताएका छन्। यही विषयमा गृहमन्त्री सुदन गुरुङज्यूले रोस्ट्रमबाट आफ्नो दुःख व्यक्त गर्नुभएको छ। आफूले गरेको दुःख चाहिँ एउटा गणेश नेपालीलाई बचाउनको लागि, एउटा नेपालको छोरो, नेपाल आमाको छोरोलाई बचाउनको लागि उहाँले गर्नुभएको अथक प्रयासप्रति एकदमै हामी सम्मान व्यक्त गर्न चाहन्छौँ। तर मलाई अलिक चित्त नबुझेको कुरा चाहिँ कहाँनिर हो भने, जुन सम्मानित सदनमा बसेर जुन गृहमन्त्री सुदन गुरुङज्यूले दिनुभएको अभिव्यक्ति मेरो आफ्नो नितान्त मेरो व्यक्तिगत विचार हो, असन्तुष्टि हो मेरो त्यो। उहाँले के भन्नुभएको छ भने, राज्य सरकार कसरी सञ्चालन हुन्छ म तपाईँहरूलाई सिकाउँछु, पढाउँछु जस्ता उहाँले भन्नुभएको छ। राज्य सरकार कसरी चलेको छ भनेर उहाँले बताउनु भएको छ। सरकार, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार जुन उहाँले बताउनु भएको छ, यो सबै जो कोहीलाई पनि थाहा भएकै कुरा हो। जुन हाम्रो तीन तहको सरकार छ, स्थानीय, प्रदेश र सङ्घ। उहाँले जुन दिनुभएको अभिव्यक्तिमा मेरो केही आफ्नो एउटा नितान्त मेरो, म गलत पनि हुन सक्छु, मेरो नितान्त मेरो असन्तुष्टि हो। उहाँले के बताउनु भएको छ भने, के भन्नुभयो भने, यति बेला सरकार स्थानीय तहमा कसको छ, प्रदेशमा कसको छ भनेर उहाँले बताउनु भएको छ। सङ्घीय सरकारमा यति बेला रासपा सरकार छ, प्रदेशमा र स्थानीयमा चाहिँ कसको सरकार छ भनेर उहाँले प्रश्न गर्नुभएको छ। मेरो आफ्नो व्यक्तिगत विचारमा त्यो अहिले जो सरकारमा छ, जसले राज्य सञ्चालन गरेको छ, जसले दुई तिहाईको सरकार बनाएर बहुमत ल्याएर चाहिँ राज्य सिङ्गो देश हाँकिरहेको छ भने अब सरकार काङ्ग्रेसको हुन्छ कि एमालेको हुन्छ कि माओवादीका हुन्छ कि कसको हुन्छ त? यति बेला सिङ्गो सरकार कसको छ? तर उहाँले दिनुभएको अभिव्यक्तिमा स्थानीय सरकार कसको छ, त्यहाँ कसले जितेको छ, एमाले अथवा काङ्ग्रेस अथवा माओवादी अथवा वाटएभर जुनसुकै पार्टीले जितेको होस्। प्रदेशमा कसको सरकार छ, काङ्ग्रेस, एमाले, माओवादी, वाटएभर। त्यो भन्ने छुट अहिलेको यो रासपा सरकारलाई छ। सिङ्गो देश बालेन अर्थात् रासपा सरकारले चलाइरहेको छ भने स्थानीय सरकार चाहिँ काङ्ग्रेस अनि एमाले, माओवादी, प्रदेश सरकार चाहिँ काङ्ग्रेस, एमाले, माओवादी भन्ने छुट यो रासपा सरकारलाई छ। सिङ्गो देशको बागडोर सम्हालेको रासपा सरकारले अब स्थानीय तहमा चाहिँ काङ्ग्रेसको सरकार छ, अब हामीले हेर्नु हुँदैन। प्रदेशमा स्थानीय तहमा एमालेको सरकार छ, हामीले हेर्नै हुँदैन, हाम्रो जिम्मेवारी होइन, हाम्रो कुनै त्यसको महत्वै छैन हामी भन्ने तरिकाको जुन उहाँको अभिव्यक्ति हो जस्तो मलाई लाग्यो। प्रदेशमा पनि त्यही, प्रदेशमा सरकार कसको छ, त्यहाँ प्रदेशमा घटना जेसुकै घटोस्, जेसुकै होस्, जनता भाँडमा जाओस्, तर त्यहाँ कसको सरकार छ? काङ्ग्रेस, एमाले, माओवादी जोसुकैको होस्। त्यसरी सङ्घीय सरकारमा बसेको सरकारले त्यसरी तल्लो तहको सरकारलाई छुट्याउन मिल्छ, डिस्क्रिमिनेसन गर्न मिल्छ, छुट्याउन मिल्छ, विभेद गर्न पाइन्छ? मेरो आफ्नो व्यक्तिगत, नितान्त मेरो व्यक्तिगत मेरो विचार मात्रै हो। सरकार भन्ने कुरा त हिजो काङ्ग्रेसको सरकार हुँदा, सत्ता हुँदाखेरि थिए होला, अहिले त त्यो काङ्ग्रेस, एमाले, माओवादी कुनै पनि छैन त अहिले। त्यो जस्तो सरकारै उडिसक्यो, सरकारै गायब भइसक्यो, सरकारै सबै चिज संरचनै भत्किसक्यो, त्यसको नाम निशाना छैन भने अहिलेको सरकार को, देशको बागडोर सम्हाल्ने को, अहिलेको दुई तिहाई बहुमत जनमत ल्याएर आएको सरकार को? अनि त्यो सरकारले स्थानीय तहमा चाहिँ एमाले, माओवादी, काङ्ग्रेसको सरकार छ भन्न मिल्छ? प्रदेशमा एमाले, काङ्ग्रेस, माओवादीको सरकार हो भन्न मिल्छ? यो कस्तो खालको राजनीति संस्कार हो? यो मेरो आफ्नो व्यक्तिगत, नितान्त व्यक्तिगत मेरो विचार हो। एउटा सिङ्गो बागडोर सम्हालेर बसेको सरकारले स्थानीय प्रदेश सरकारले त्यसरी छुट्याउन मिल्छ कि स्थानीय तहमा भएको कुनै पनि गतिविधि सङ्घले हेर्दै हेर्दैन, सङ्घले त्यसको विषयमा चासै राख्दैन? प्रदेशमा भएको घटना, प्रदेशमा भएका त्यस्ता विविध कुराहरू चाहिँ कि सङ्घीय सरकारले छुँदै छुँदैन, हेर्दै हेर्दैन, त्यसको विषयमा केही नै बोल्दैन? यो अहिलेको रासपा सरकार अर्थात् बालेन सरकारलाई यो भन्ने छुट सायदै मलाई छ जस्तो लाग्दैन। सिङ्गो देश सम्हालेर बसेको, सिङ्गो देश म हाँक्छु भनेर लिएको, सिङ्गो जनताको म सुरक्षा, जीवधनको सुरक्षा गर्छु, जनतालाई सेवा सुविधा दिन्छु, जनताका आधारभूत आवश्यकताहरू परिपूर्ति गर्छु, देश विकास गर्छु, देश बनाउँछु, सुशासन ल्याउँछु, नीति नियम बनाउँछु, हिजोका त्यस्ता पुराना पार्टीले गरेका कमजोरी, कमी कमजोरीहरू, व्यथितिहरूलाई हामी हटाउँछौँ भनेर आएको सरकार होइन। अहिले स्थानीय तहको सरकार को छ, प्रदेशको सरकार को छ भनेर भन्न मिल्छ होला जस्तो लाग्छ। भलै ल मानौ गणेश नेपाली आज काठमाडौँमा आत्मदाह गरे, स्थानीय तहको सरकारको ठाउँमा उहाँले आफ्नो आत्मदाह गरे, तर त्यो स्थानीय सरकारको मात्र जनता थिए गणेश नेपाली कि यो राज्यको पनि जनता होला नि, यो सङ्घको पनि त जनता होला नि, यो अहिले राष्ट्रपति सरकारको पनि त जनता होला नि त गणेश नेपाली। कि स्थानीय तहमा उसले आत्मदाह गर्यो, त्यहाँको सबै जिम्मेवारी चाहिँ स्थानीय सरकार लिनुपर्छ भन्ने हो र? प्रदेशमा प्रदेश सरकारले लिनुपर्छ भन्ने हो र? सिङ्गो यति बेला राज्य सत्तामा जो छ, राज्य सञ्चालन जसले गरेको छ त्यसले पनि चासो लिनुपर्छ। स्थानीय तह, प्रदेश तह, सङ्घ भनेर भएन, यसरी हुँदै हुँदैन। जनता जनता हो, सिङ्गो देशको जनता हो, सिङ्गो राष्ट्रको जनता हो, एउटा आमाको छोरा हो। आज जरिवाना तिराउने नाममा आज एउटा आमाले आफ्नो कोख रित्ताएका छन्, आफ्नो श्रीमतीले विधवा हुनु परेको छ, आफ्नो बच्चा टुहुरो हुनु परेको छ, टुहुरी हुनु परेको छ। अनि यो दोष कसको? गणेश नेपाली मात्रै दोषी हो? यो दोषी त राज्य सत्ता हो, यो सरकार हो, जसरी जनताको जीवधनको सुरक्षा गर्न सक्दैन, जनतालाई आधारभूत आवश्यकता दिन सक्दैन, जनतालाई रोजगार दिन सक्दैन भने जनता गलत हो। जनता कसरी गलत हुन सक्छ? राज्यले म सबै कुराहरू ह्यान्डल गर्न सक्छु, सबै कुराहरू म गर्न सक्छु भनेर नै आएको होइन, जनताले विश्वास गरेका होइनन्। आज एउटा गणेश नेपालीले आत्मदाह गर्दै गर्दाखेरि, ऊ मर्दै गर्दाखेरि स्थानीय तह र प्रदेश तहको भन्ने कुरा हुन्छ र यहाँ स्थानीय सरकारले बेहोर्नुपर्छ, त्यसको स्थानीय सरकारले क्षतिपूर्ति दिनुपर्छ भन्ने हो र? कदापि त्यो गलत हो भन्ने मलाई लाग्छ मेरो आफ्नो व्यक्तिगत विचारमा। अब यति सुनिरहँदाखेरि तपाईँले मलाई कमेन्टमा गाली दिइसक्नुहुन्छ, खैर जे होस् तपाईँहरूको विवेक प्रयोग गर्नुलाई, गाली गर्नुलाई। तर केही माननीयहरूले अहिले स्थानीय तहमा कसको सरकार छ अनि प्रदेशमा चाहिँ कसको सरकार छ भन्ने छुट छैन। सरकार त्यसैको छ जसले यति बेला राज्यको बागडोर सम्हालेको छ। सरकार त्यसैको छ जो दुई तिहाईको सरकार लिएर राज्य सञ्चालन गरिरहेको छ। सरकार त्यसैको छ जसले राज्यको सिङ्गो शक्ति उसले प्रयोग गरिरहेको छ। अनि तल बसेको स्थानीय तहको सरकारहरूले चाहिँ काङ्ग्रेसकोले बेहोर्नु पर्ने, एमालेकोले बेहोर्नु पर्ने, माओवादीको सरकारले बेहोर्नु पर्ने भन्ने हुँदै हुँदैन। सिङ्गो देश सम्हालेको सरकारले त्यसको जिम्मा लिन सक्नुपर्छ। यदि त्यसो हो भने, यदि सङ्घले सङ्घकै मात्र चाहिँ कथावस्तु हेर्छ भने किन स्थानीय चाहियो, किन प्रदेश सङ्घ चाहियो र?
आफ्नो भूमिका निर्वाह गर्ने हो भने किन सङ्घले चाहिँ स्थानीय चुनावको लागि चाहिँ लडिराख्नु पर्यो र प्रदेशको लागि किन लडिराख्नु पर्यो र? त्यस कारणले गर्दाखेरि चाहिँ स्थानीय तहमा कसको सरकार छ भन्ने होइन। आज सिङ्गो देशको जनताको छोरा मरेको छ, एउटा आमाको छोरा मरेको छ, नेपाली जनता मरेका छ भने यो र त्यो र त्यो र यो भन्ने अहिलेको सरकारलाई छुट छैन। 100 दिनभित्र केही न केही परिवर्तन आउँछ, युवाहरूलाई पक्कै पनि देशमा बस्ने वातावरण मिल्छ भन्ने एउटा अपेक्षा थियो। तर जुन युवाहरू नै यति बेला कोही युवाहरू सुटकेस किन्न नसक्ने अवस्थाका युवाहरू विदेश जाँदैछन् एउटा झोला मात्रै बोकेर। केही युवा तयारी गर्दैछन् जुन देशको परिस्थिति देखेर विचलित भएर केही युवाहरू परदेशिँदैछन्। जति हिजोको दिनमा युवाहरू परदेश लाग्थे, आज त्यसको डबल ट्रिपल चौबल बढ्दै गइरहेको अवस्था छ। त्यस कारणले गर्दाखेरि यी समस्याहरूबाट यो सरकार भाग्न पाउँदैन। यो सरकारले सिङ्गो जनताको जीवधनको सुरक्षा र बेसिक निड्सहरू यो सरकारले पुरा गरिदिनुपर्छ। जसरी सुकुम्बासीलाई हटाइयो, जसरी विचलित बनाइयो, सामाजिक सञ्जाल र मिडियामा हामी देख्न सक्छौँ, खानेकुरामा किरा खुवाइयो, कहिले केही चिउरा खुवाइयो, यी विविध कुराहरू सँगसँगै अलिअलि दिँदै गरेको त्यो केही पैसाहरू पनि कटौती गरियो भन्ने यी विविध कुराहरू छन् जुन यो सरकारले गरेको यो जुन कदमहरू केही गलत छन्, केही सही छन्। तर जुन आज गणेश नेपालीले आत्मदाह गरेका छन् ती एउटा युवाहरूको एउटा उदाहरण मात्रै होइनन्। यस्ता युवाहरू धेरै छन् गणेश नेपाली जस्ताहरू। अब पनि सरकारले निर्मम भएर बस्यो भने अब त्यस्ता युवाहरू धेरै छन् जहाँ फ्रस्ट्रेसन भएर, डिप्रेसन भएर आफ्ना भित्री बाँध मात्रै फुट्न बाँकी छ। त्यसकारणले यो सरकारले पक्कै पनि आउने दिनहरूमा यी घटनाहरू नघट्नका लागि सरकारले पक्कै पनि केही कदम चाल्नेछ भन्ने हामीले सोचेका छौँ। तर यो सरकार र त्यो सरकार भन्ने विषय चाहिँ मलाई अलिकति आफ्नो व्यक्तिगत असन्तुष्टि भएको कारणले गर्दा मात्रै मैले यो भिडियो बनाइरहेको छु। यति बेला यो सरकारलाई यो छुट छैन कि त्यो काङ्ग्रेसको सरकार हो, त्यो काङ्ग्रेसको मेयर हो, त्यो काङ्ग्रेस चाहिँ त्यो पालिका चाहिँ यो पार्टीले जितेको छ भन्ने छुट छैन। यति बेला सिङ्गो सरकार त्यहीको छ, रासपाको छ, जसले दुई तिहाईको सरकार लिएर बनाएको छ, जसले देश सम्हाल्छु भनेर आएको छ, देशको बागडोर सम्हालेको छ, देशको सिङ्गो शक्ति उसले प्रयोग गरेको छ भने स्थानीय तह फल्ना सरकारको, प्रदेश सरकार फल्ना सरकारको भन्ने छुट सङ्घीय सरकारको छैन। यो भन्ने छुट सङ्घीय सरकारमा रहेका माननीयहरू सांसदहरूलाई भन्ने छुट छैन। कि उनीहरूको जनतै होइन? यदि हो भने त्यसरी भेदभाव गर्न पाइँदैन। अब गणेश नेपालीले जुन आत्मदाह गरेर आज हामी समक्ष रहनु भएन, यसै गरी योभन्दा अगाडिका प्रेम भन्ने एकजना युवा व्यवसायी जो इलामका हुनुहुन्थ्यो, उहाँले पनि आत्मदाह गर्नुभएको थियो। यी यस्तै यस्तै फ्रस्ट्रेसनले धेरै युवाहरू आक्रोशित छन्, जुन त्यसको बाँध फुट्न एक दिन पक्कै फुट्नेछ। त्यो दिन फुटेको दिन फेरि पनि यो सरकारलाई ठुलो क्षति हुनेछ भन्दै मेरो आफ्नो केही असन्तुष्टि, केही मेरा आफ्ना विचारहरू, मेरा आफ्ना भावनाहरू मैले व्यक्त मात्र गरे हो। आज म एउटा युवा भएको हिसाबले पनि मैले युवाहरूको आवाज बोल्नुपर्छ भन्ने हो। जस्तै म जस्ता युवाहरू, धेरै युवाहरू आफ्नो देश छाडेर परदेशमा रहनु भएको छ। आज गणेश नेपाली मात्रै होइन, गणेश नेपाली पनि वैदेशिक यात्रा गर्ने तय गर्दै हुनुहुन्थ्यो, तर उहाँको त्यो सपना पुरा नहुँदै आज सबैसँग उहाँ बिदा हुनुभएको छ। धेरैले गणेश नेपालीलाई दुई मतमा विभाजन गरेको पाइयो। अघि पनि भने, जो मान्छेले राज्यबाट सेवा सुविधा लिन्छ उसले गल्ती गर्छ, गल्ती गरिसकेपछि उसको क्षतिपूर्ति अथवा उसको गल्तीको सजाय भोग्नुपर्छ भन्ने किसिमको जुन एउटा भनाइहरू छ, त्यो एक अर्थमा सही पनि छ, तर एक अर्थमा गलत पनि छ। जुन जनताले यदि कर तिर्छ, जरिवाना तिर्छ भने सरकारले पनि त्यही अनुसारको सेवा सुविधा दिनुपर्छ भन्ने मेरो विचार हो भन्दै, मेरो आफ्नो असन्तुष्टि, मेरा विचार, मेरा मनमा लागेका खुल्दुली कुराहरू मैले तपाईँहरू समक्ष राखेँ। अब तपाईँले आफ्नो विवेक प्रयोग गर्न सक्नुहुनेछ। कमेन्ट गर्नुहोस्, गाली गर्नुहोस्, जेसुकै भन्नुहोस्, तर जे नहुनु थियो त्यो भयो र यो सरकारले अब आउने दिनहरूमा लाखौँ गणेश नेपाली र प्रेम जस्ता मान्छेहरूलाई आत्मदाह गर्न र आत्महत्या गर्नबाट चाहिँ रोक्नेछ र ती युवाहरूलाई आफ्नै देशमा स्वरोजगारको एउटा वातावरणको सिर्जना गरोस् भन्ने शुभकामना दिन चाहन्छु। र जुन केही माननीयले स्ट्याटसमा लेखेको देखेको छु, त्यही कुरा लेख्नुभएको छ, स्थानीय सरकार कसको, प्रदेश सरकार कसको, हाम्रो सरकार छ र भन्ने यी अभिव्यक्तिहरू गलत हुन् जस्तो लाग्छ मलाई, किनकि त्यो भन्ने छुट यो सरकारलाई छैन भन्दै म बिदा हुन चाहन्छु। हस्त नमस्ते।